शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। सबैभन्दा मान्छे शिक्षित भयो भने संसारमा सबैभन्दा ठुलो उपलब्धि भनेको शिक्षा नै हो र शिक्षित भयो भने जे पनि गरेर खान सक्छ। त्यस कारणले शिक्षित हुनुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। मलाई असाध्यै खुसी लाग्यो। म लामो कुरा गर्ने भन्दा पनि यहाँहरूको बिचमा नजिकै आएको बेला यहाँहरूले दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि यस स्कुल परिवारलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजोका दिनमा यो जगदम्बे स्कुल हाम्रो जनप्रतिनिधि कर्णजी हुनुहुन्थ्यो, वडा अध्यक्ष, उहाँले गएर जिल्ला समन्वय समितिमा गएर उहाँले कुरा राख्नुभयो, उहाँले त्यो फाइल लिएर राख्नुभयो। अनि एक दिन मलाई यहाँ बोलाउनु भयो, बोलाएर त्यहाँ आएपछि यो स्कुल चाहिँ सबै कुराहरू यो छ हजुर, यो गाउँको बिचमा छ, यसको जग्गा चाहिँ कम छ, यसलाई चाहिँ अब कसरी सकिन्छ अलिक बढी पैसा हालेर यसलाई व्यवस्थित गर्नु पर्यो भनेर उहाँले कुरा राख्नुभयो। मैले सर मेम्बरलाई पनि सोधेँ, कतिजना विद्यार्थी भाइ बहिनीहरू छन् यहाँ, के छ त यो स्कुलको वास्तवमा अवस्था के हो त भन्ने कुरा पनि बुझेँ। बुझ्दाखेरि अनि असाध्यै राम्रो रहेछ यसको सम्भावना, अनि विद्यार्थी भाइ बहिनी पनि धेरै रहेछन्, यो गाउँको बिचमा रहेछ। जम्मा तपाईँको स्कुलका लागि हामीले 20 लाख 25 लाख रुपियाँ छुटाउने गरेका थियौँ। त त्यो बेलामा मैले उहाँलाई भने, मैले कति छुट्याउँदा पुग्छ, पैसा पुग्छ त ल भन्नुहोस् भनेर भनिसकेपछि उहाँले भन्नुभयो 80-85 लाख रुपियाँ छुट्याइदिनुहोस् भनेर भन्नुभयो। मैले त्यो बेलामा ल ठिक छ तपाईँको भनेकै पैसा छुट्याइदिन्छु भनेर मैले 80 लाख रुपियाँ छुट्याएको हो। 80 लाख रुपियाँ यो स्कुललाई छुट्याइयो। त्यसै गरी 65 लाख रुपियाँ तपाईँको कटिपुरको स्कुललाई पैसा छुट्याइयो। र त्यसै गरी 1 करोड पैसा चाहिँ यो गाउँपालिकाको भवन छैन, तर त्यो बेलामा हाम्रो नेतृत्वमा गाउँपालिका थिएन, तर पनि यो गाउँपालिकाको भवन बन्नुपर्छ, भोलि यसको नेतृत्व हामीले गर्ने हो, गाउँको के अरे गाउँपालिकाको भवन बन्नुपर्छ भनेर अनि 1 करोड रुपियाँ गाउँपालिकालाई मैले हालेँ। मलाई याद छ यो तिनवटा चाहिँ तपाईँको संस्थालाई राम्रै पैसा चाहिँ व्यवस्थापन गरेर त्यो अनुसारले गरेको। आज असाध्यै खुसी लाग्छ। त्यो गाउँपालिकाको भवनमा म हाम्रो अध्यक्षज्यू विजय भइसकेपछि दुई पटक गएँ, असाध्यै खुसी लाग्छ। हामीले हाम्रो पालामा सुरु गरेको गाउँपालिका आज हाम्रै पालामा सम्पन्न भयो र धेरै कुराहरू हामीले चाहिँ त्यो असाध्यै खुसी लाग्छ। त्यसै गरी त्यो रानीगुण्डाको यो स्कुल जगदम्बे मैले असल काम हामीले गरेका रहेछौँ। अरू स्कुललाई 20 लाख रुपियाँ छुट्याएर यो स्कुललाई 80 लाख रुपियाँ पैसा छुट्याउन राम्रो गरेको रहेछ भन्ने कुरा पनि मैले आज महसुस गरेँ। र यस कारणले गर्दा हामी जनप्रतिनिधि भइरहँदा यहाँहरूले जुन कामहरू तपाईँहरूले तलबाट पनि सहयोग गर्नुभयो, सबैले तपाईँहरूले माग निर्धक्कका साथ माग्नुभयो, त्यसका लागि तपाईँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी अब पनि यो जनप्रतिनिधि भएर तपाईँहरूको अधुरा कामहरू के के छन्, के के गर्न सकिन्छ, त्यसका लागि हामी हिजो जनप्रतिनिधि नभए पनि काम गरेका थियौँ। केही बौनियाका साथीहरू यो अभियानमा लाग्नुभएको थियो र केही लम्बीका साथीहरू हामी यो अभियानमा लागेका थियौँ। धेरै कामहरू हामी जनप्रतिनिधि नहुँदा पनि हामीले सम्पन्न गरेका छौँ। जति अभियानहरू हाम्रै पार्टीको सरकार आइसकेपछि, हामी जनप्रतिनिधि भइसकेपछि धेरै कुराहरू पुरा भएका छन् र धेरै कुराहरू पुरा अधुरा कामहरू बाँकी छन्। त्यो कामहरू पुरा गर्नका लागि हामी तत्पर छौँ, पुरा गर्नेछौँ। त्यसका लागि यहाँहरूले गर्नुपर्ने कुराहरू के हुनसक्छ त्यो सहयोगको सधैँ यहाँहरूबाट सधैँ सहयोगको सधैँ अपेक्षा सहित मलाई तपाईँहरूले दुई शब्द राख्न मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।